शब्दले बुझिसक्यौँ भाइको क्षमताको चित्र। अब सबैजना हिँडौँ टक्क इन्द्रेणीभित्र।
ल ल, इन्द्रेणीको आँगनबाट आज भाइको आवाज गुन्जिनेछ।
ल आऊ सबैजना। यस्तै हो कि अलि फरक रहेछ?
नै सेम सेम त्यस्तै हजुर।
सेम रहेछ। ए, यो जमुना सनम र म जहिले पनि उस्ता उस्तै हो, केही फरक
उहाँ को हुनुहुन्छ थाहा भयो अहिले?
हजुर, कृष्ण कडेल दाइ हुनुहुन्छ।
को हुनुहुन्छ? ए ल, कृष्ण कडेलको इन्द्रेणीमा आज भाइ देखिँदैछन्।
ए भूमि जमुना बहिनी नमस्कार।
कडेल दाजु हुनुहुन्छ।
एकदम हाम्रो जमुना बहिनी अहिलेको सबभन्दा राम्रो गायिका पनि अनि सामाजिक अभियन्ता पनि।
ल भाइ दर्शकबिन, आज भाइ विनोदलाई इन्द्रेणीमा ल्याएका छौँ दोहोरी गाउनका लागि। लोक संस्कृतिको जननीको आँगन भनेर पछिल्लो समय चिनिँदै आएको यो इन्द्रेणीको आँगनमा भाइ पहिलो पटक आज पाइला टेक्दैछन् र दोहोरी गाउनका लागि निकै उत्साहित भएर आएका छन्। स्वागतका लागि कृष्ण कडेल दाजु हुनुहुन्छ।
नमस्कार भाइ जमुना बहिनी नमस्कार। एकदम हाम्रो जमुना बहिनी अहिलेको सबभन्दा राम्रो गायिका पनि अनि सामाजिक अभियन्ता पनि र उहाँसँग आउनु भएको छ।
ल भाइ यसरी
विनोद भाइको मैले अस्ति हेरेको थिएँ युट्युबमा, जमुनासँग गीत गर्नुभएको छ नि
विनोद
हजुर।
होइन? ल धेरै धन्यवाद।
भाइलाई इन्द्रेणीसम्म बोलाउनु भयो। भाइको बारेमा के कति बुझ्नु भएको छ, भाइको कला र उसको पारिवारिक पृष्ठभूमि?
होइन भाइको किनभने मैले बुझेको भाइ इन्डियामा असाध्यै दुःख गर्ने, उहाँको बुवा आमालाई पनि समस्या रहेछ, तपाईँहरूले घर बनाइदिने अभियान पनि गर्नुभएको रहेछ।
हजुर हजुर।
त्यहाँबाट अनि जमुना बहिनीसँग गीत गाइराखेका देखेर मैले जमुनालाई कस्तो भनेको थिएँ, ओहो दाइ एकदम राम्रो इन्द्रेणीमा ल्याउनु पर्ने खालको एकदम क्षमताशील भनेपछि ल आउनुहोस् न भनेको। एकदम जमुना बहिनी त इन्द्रेणीको त एक हिस्सा खम्बा नै हो, एकदम धेरै।
हो।
अब उहाँलाई यहाँ तलब दिनु भने उहाँको स्टुडियो बर्बाद पर्छ, उता छोड्न मिल्दैन। नयाँ नयाँ मान्छेहरू त उहाँको स्टुडियोमा गीत गाउनु पऱ्यो। 2 महिनाको एकदम एउटाको रेकर्डिङ एउटाको लाइभ गजबले छ। धेरै धन्यवाद, welcome मेरो बहिनी।
भाइलाई इन्द्रेणी भनेको के हो थाहा थियो?
पहिला गाउँमा अब हेर्नुहुन्थ्यो, हाम्रो ठुलिया मम्मीहरू, ठुलो मम्मी सबैले हेर्नुहुन्थ्यो। त्यही बेला चिनेको थिएँ मैले।
म यस्तै थिएँ कि
आज कस्तो लागिरहेछ त यो के अरे?
हजुर,
मान्छे त्यस्तै हो कि अलि फरक रहेछ?
नै सेम सेम त्यस्तै हजुर।
सेम रहेछ। ए, यो जमुना सनम र म जहिले पनि उस्ता उस्तै हो, केही फरक
उहाँ को हुनुहुन्छ थाहा भयो अहिले?
हजुर, कृष्ण कडेल दाइ हुनुहुन्छ।
को हुनुहुन्छ? ए ल, कृष्ण कडेलको इन्द्रेणीमा आज भाइ देखिँदैछन्।
ए भूपेन्द्र पराजुली
अरूले पहिला चाहिँ गाउँमा हेर्ने इन्द्रेणीमा भाइ विनोद देखिने भएका छन्, निकै खुसी व्यक्त गरिराखेका छन्। घर जलेर खरानी भएका भाइ विनोदको आवाजको उद्धार सँगसँगै मेचीकाली खबरले उनको आवासका लागि घर निर्माण गरिदिने त्यो अभियानमा पनि रहेको कुरा जानकारी।
एकदम तपाईँहरूले गर्नुहोस्, 20,000 हामी पनि दिउँला, सबैले गर्दै हुन्थ्यो त होइन?
ल ताली ताली खुसीको ल रु 20,000 रुपियाँ भाइका लागि।
ल जाउँ ल एकदम।
एक लाइन ल भाइले ल
जुन गाए नि हुन्छ बाबु, अहिले भर्खरै देखेता बित्तिकै गाए नि हुन्छ।
ल ल सुरुदेखि सुरु हामी अन्तर्वार्ता लिँदाखेरि त्यो गोठालो गएको बेलामा गाएको गीत थोरै।
कुन गीत चौतारीलाई भन्नु? यही मायाले सरर गुडायो रेलैमा, यही मायाले पुर्यायो जेलैमा, चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो,
अधुरो माया भो
मलाई सधैँ अधुरो माया भो।
अधुरो माया टुरुरुरुरुरु। ल भित्र ल धन्यवाद।
जाओस् न भाइको लागि कुनै।
होइन ठिक छ एकदम।
एक लाइन एउटा।
होइन यति शब्दले बुझिसक्यौँ भाइको क्षमताको चित्र। अब सबैजना हिँडौँ टक्क इन्द्रेणीभित्र।
ल ल, इन्द्रेणीको आँगनबाट आज भाइको आवाज गुन्जिनेछ।
ल आऊ सबैजना।
दिदी जमुनासँग भाइको एकदमै घम्सा घम्सी दोहोरी चल्नेछ। एकछिनपछि प्रतीक्षा गर्नुहोला। ल दिदीको तर्फबाट पनि जानु पर्यो नि त एउटा
के भाइ गीत कि बोली?
एउटा गीत।
हो बोलम भने बात लाग्ला, हेरी बसम मात लाग्ला, देऊ मलाई जो बाना साइला नगर दो मना, देऊ मलाई जो बाना साइली नगर दोमन।
ल अब यस पछाडि डक्टर युट्युब र हिमालय टेलिभिजनमा पुरै यो कार्यक्रम विशेष गरी आउनेछ, श्री लगायत सम्पूर्ण।
आज मैले भाइसँग यही भाकामा गीत गाउने छु।
ए ल देऊ मलाई दोबन ट्रेनिङमा परेको कुरा पनि जानकारी गराउँ, यो खुसीको कुरा हो।
ल अब भित्र जाऊँ। ट्रेनिङमा छ
यो गीतको सर्जक दाई हुनुहुन्छ, राजु सोनम दाई हुनुहुन्छ।
बाई ए राजेश
राजु त, राजु अहिलेको हिट मान्छे, यता दाजु यता राजु, एउटा युके राजु यता ल।
ल जाउँ जाउँ, ल ल ल ल ल ल हजुर ल।
घाँस ल हिँड भित्र।
एकैछिन दाइ, दाइसँग त बिनोद आज पहिलो पटक इन्द्रेणी है, कस्तो लागिरह?
हजुर पहिला भित्र जाऊँ अनि त्यसपछि कस्तो हुन्छ के हुन्छ अहिले त अलिअलि।
आज बिनोद भाइ पहिलो पटक इन्द्रेणीमा दोहोरी गाउँदैछन्, त्यही पनि हाम्रो अग्रज कलाकार, लोकप्रिय कलाकार दोहोरी गायिका हुनुहुन्छ जमुना सोनमजी। उहाँसँग, जमुना दिदीसँग आज भाइ बिनोदको दोहोरी ब्याटल हुनेछ है पहिलो पटक इन्द्रेणीमा। इन्द्रेणी हेर्ने गर्थ्यो कि गाउँ हुँदाखेरि?
मैले त खासै हेर्न पाएन, हाम्रो अब हुन्छ नि त हाम्रो ठुलामाहरू गाउँमा क्या मोबाइल भएकोले हेर्नुहुन्थ्यो।
गाउँमा त तिम्रो अब मोबाइल पनि थिएन, टिभी पनि थिएन, सुन्ने चाहिँ गरेको थियो होइन?
सुन्ने दोहोरीभरि सुनेको थिएँ मैले।
इन्द्रेणीको को को, इन्द्रेणीमा चाहिँ कुन कुन कलाकार चिन्छौ त? को को हुनुहुन्छ इन्द्रेणीमा?
मस्ती को फेरि फेरि आउनुहुन्छ र दोहोरी गाउनेहरू त फेरि फेरि।
फेरि फेरि आउनुहुन्छ, तर तिमीले अब इन्द्रेणी भनेको चिन्ने बित्तिकै कोलाई तिमीले चिन्छौ?
म त्यति अब अरू हेर्ने गरे छैन है, त्यो दोहोरी मात्रै सुन्छ मान्छे चिनेर। र कृष्ण कडेल हो, त्यहाँलाई मात्रै चिन्छु, कृष्ण कडेललाई।
कृष्ण कडेल दाई। कृष्ण कडेल दाई हुनुहुन्छ, इन्द्रेणीको सञ्चालक हुनुहुन्छ। अनि के छ त इन्द्रेणी आइरहँदा चाहिँ अब केही भन्न मन लागेको कुरा भन, केही छ?
अहिले छैन, पछि भनौँला जब दोहोरी गाइन्छ सक्ने कि सकिँदैन होइन।
इन्द्रेणी काठमाडौँ आइसकेपछि इन्द्रेणी आउँछु भन्ने तिमीलाई अब एउटा थियो कि नै सपना थियो?
थियो इच्छा थियो, थियो
इन्द्रेणीमा एकचोटि जान पाए हुन्छ भन्ने एउटा सपना थियो होइन? त्यो आज पुरा भयो,
पुरा हुन्छ अब हुँदैछ।
अब हुँदैछ है। हामी कस्तो गीत गाउँछन् इन्द्रेणीमा आउनेछ भाइ बिनोद र जमुना दिदीको दोहोरी पनि इन्द्रेणीमा गाउने छन्, अब एकैछिनमा सुरु हुनेछ। अनि केही भन, एउटा गीत गाइदिन्छ र कुनै गीत?
देऊ न जोबन ढुक्कले दिन काटौँला सुखले, देऊ मलाई जोबन साइरी नगर दोमन, देऊ मलाई जोबन साइली नगर दोमन, हे नगर दोमन।
आहा सुखले, आहा
ल यति नै।
आहा। अरू के भन्न चाहन्छ त यो भिडियो हेर्ने दर्शकहरूलाई?
भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अहिले पनि अझै पनि दिइरहनु भएको छ, अरूको भोलि आउने दिनमा पनि गर्नु होला भन्न चाहन्छु माया।
अब छिट्टै हामी अब गीत रेकर्डको कार्यक्रम चाहिँ लगभग लगभग हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। बिनोद भाइको गीत रेकर्डहरू अब अलिकति आउने क्रम चाहिँ कम छ। अब हामी लगत्तै गीत रेकर्डिङ गरे लगत्तै अब हामी चाहिँ 2-4 दिनमा बिनोदको गाउँ जानेछौँ, दाङ जानेछौँ, बिनोदको घर निर्माणका लागि जानेछौँ। पक्कै पनि हजुरहरू पनि जोडिनु होला, बिनोद भाइलाई सधैँभरि यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म यहाँदेखि। त्यो ल
बिनोद भाइ कहाँ हो आज?
हजुर इन्द्रेणी।
इन्द्रेणी? ए आकाशमा लाग्ने इन्द्रेणी आज बिनोद भाइकै धरतीमा झरेको जस्तो लाग्छ होइन?
हजुर एकदम
के रहेछ इन्द्रेणी भने के हो खास?
दोहोरी साथ
चाहन्छु
होइन र, दोहोरी गाउँछ नि त यहाँभित्र त, थाहा छ त हामीलाई, त्यो गाउँमा हेर्थ्यो नि त
थाहा छ? ए मोबाइलै थिएन तिमीसँग त कसरी हेर्थ्यौ?
ठुलामाहरूले। के मैले त कहाँ, मैले त हेर्नु पाएँ कहिले कसो हेर्थेँ दोहोरी, अब हेर्नु पाएँ नि, अब घर जाने काम भइहाल्यो अनि घर गइहाल्ने, तर थाहा थियो नि त यो इन्द्रेणी हो भन्ने कुरा।
ए ठुली आमाहरूले हेर्ने इन्द्रेणी मोबाइलमा, अब चाहिँ त्यही मोबाइलमा बिनोद भाइ पनि देखिने भए।
ढुक्क हेर्नुहुन्छ।
कस्तो लागिरहेछ त?
राम्रो लागिरहेछ एकदम,
कृष्ण कडेल भन्ने र चिन्नुहुन्छ?
चिन्छु।
को हुनुहुन्छ उहाँ?
अब यो इन्द्रेणीको ऊ हुनुहुन्छ होइन,
के
ठुलै
इन्द्रेणी सञ्चालक?
सञ्चालक, उहाँले नै गर्नुहुन्छ नि त यहाँ सबैलाई।
आज तिम्रो पनि यहाँ दोहोरी प्रस्तुत छ होइन? कोसँग गाउँदैछौ?
जमुना दिदीसँग
जमुना दिदीसँग गाउँदैछौ दोहोरी आज।
गाउने भन्ने त हो, गाउने हुन्छ होला खोइ ट्राई हेरौँ कस्तो हुन्छ।
सकिन्छ त? हेरौँ, टुक्का फर्काउन आउँछ कि नै?
अब फर्काउँछु होला अलिअलि।
अलि दोहोरी खेल्थ्यो कि गाउँघरतिर हुन्छ नि, गाउँघरतिर हाम्रो त अब साँझ साँझ रमाइलो गर्ने पहिलेको चलनमा होइन, कति खेल्ने गरेको छ कि नै?
त्यस्तो खेल्ने गरेको छैन, कहिले कस्तो तिज आउँदा एक दुई ठाउँ एक दुईचोटि खेलेको थिएँ, त्यही पनि सकिँदै अलिअलि हानेको थिएँ हान्नु, त्यस्तो छैन।
कपाल मिलाएको मिलै छौ त, आज केही छ के हो?
अगाडि आएको आइगर्छ त, अगाडि आएको आइगर्छ, त्यही भएर।
ल Best of luck.
ल ल।
हुन्छ।